रुमाल चाहिँदैन मलाई, भए माया मलाई पुग्छ।
नारीको घाउ
बुझ्दैनौ कान्छा, बाहिर हाँसे भित्र दुख्छ। कुसुमे रुमाल चाहिँदैन मलाई, भए माया मलाई पुग्छ। नारीको घाउ बुझ्दैनौ कान्छा, बाहिर हाँसे।
लु जो चाहिँ लास्ट डान्स, लु डान्स, लास्ट लास्ट।
जोरधाराको पानी जस्तो तिम्रो जोबन।
आमामा, यो हो नि त हौ। Vibes, vibes, organic vibes.
सिमसिमे पानीको हुँदैन केही भर। लाखको माया नबिर्स बुझ्ने मलाई गर। हे जोरधाराको पानी जस्तो तिम्रो जोबन। जोरधाराको पानी जस्तो तिम्रो जोबन।
यो गीत चाहिँ साथीभाइ हो,
पानी जस्तो तिम्रो जोरधाराको पानी जस्तो तिम्रो जोबन।
सिग्नेचर गीत हो नि, सिग्नेचर। सिग्नेचर गीत हो।
अरूले गाएर देखाउ त।
भनिदिनु त जो चाहिँ यहाँ एक दुई शब्द।
यतिको गाएर चाहिँ देखाउ त।
अर्ग्यानिक ढङ्गमा। पैसा छैन प्रमोसन गर्ने हाम्रोमा।
छैन।
के कसो
हामी लोकल खान्छ, के के खान्छ हो।
प्रमोसन गर्ने पैसा छैन, अर्ग्यानिक ढङ्गमा।
ठुलो कुरो गर्छ, यतिको गीत गाएर देखाउ त। अब आऊ, म तपाईँलाई विश्वास गर्नु।
दामी, दामी, दामी।
अर्ग्यानिक खान्छ, यी लोकल खान्छ, रक्सी खान्छ, तिन पानी।
तिन पानी झोल है।
अर्ग्यानिक।
यहाँ फेरि आयो।
आयो, आयो। आयो, आयो, लु।
चेक, चेक, पतञ्जलि बाबा, चेक, चेक। लु केटा तामाङ गाए है।
के भयो? बिरालो।
बिरालो?
लु, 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 नाच, केटा, नाच, नाच। यही, यही।
असारको पानीले छमछम भिजेको।
गएर।
असारको पानीले छमछम भिजेको। म परे च्याङ्बा, तिमी परे माइच्याङ, माया लाउन खोजेको। म परे च्याङ्बा, तिमी परे माइच्याङ,
माया लाउन खोजेको।
असारको पानीले छमछम भिजेको। म परे च्याङ्बा, तिमी परे माइच्याङ, माया लाउन खोजेको। म परे च्याङ्बा, तिमी परे माइच्याङ,
माया लाउन खोजेको। हे, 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 हे।
बनाएर देखाउ त।
देखाउ त। गाउँछ भने देखाउ त।
आउँछ, ल, अर्ग्यानिक गीत ल।
अर्ग्यानिक लु, आयो, आयो, अर्ग्यानिक आयो अर्को। एकछिन राखौँ म।
गर्न है, तब पो हुन्छ होइन आङी? अडियन्सले आफै मिलाएर हेर्छन् बिचमा, किन हामी एडिट गरिबस्नु होइन? कुन चाहिँ गीतमा नाच्ने आङी? आङी त नाच्दैन त रहेछ। आउँदैन, बाडुली कम्मर हल्लिँदैन। लचक, लचक, लचक।
लडौँ, लडौँ।
खोला सिकारी सुन्ने आङी? खोला सिकारी।
तामाङ गीत त तर फाड्ने रहेछ। हँ? तामाङ गीतले फाड्छ।
योपालि तामाङ गीतले फाड्छ साथीभाइ।
फाड्छ साँच्ची हो नि खो।
आउँदैछ साथीभाइ, तामाङ गीत नयाँ आउँदैछ हो।
मैले अघि
सिकारी सुन्नुहुने?
Part 2।
Part 2 होइन।
होइन, तामाङ गीतले फाड्छ साँच्चै। म त अस्ति आएर हाल्नु सुनेँ कि। जुलुम छ, जुलुम, जुलुम।
साथीभाइ, तामाङ गीत आउँछ, हामी अब कोसिसमै छौँ, होइन?
छिटो रिलिज गर्नुपर्छ त्यसलाई पनि।
रिलिज त गर्नुपर्छ, खोइ अब।
त्यो पानी, अब यो असारको पानी जाओस्, तब।
असारै सकोस् न।
अब बिचरा भाइको क्यामेराम्यान आउँछ सिलगढीबाट। बिचरा आएर भिजेको हामीले देखेको छ।
साह्रो छ नि त।
हो।
कति चाहिँ मिहिनेत गर्नुपर्छ
अलिकति यो बर्खा जाओस्।
बर्खा गएपछि चाहिँ ल साथीभाइ, एउटा पहाडको एकदमै पहाडमा पहाडभरि हाम्रो यो जग्गामा गुन्जेको गीत, जसको गीतको नाम हो 500 रुपियाँ र खसीको मासु।
अब्बै। ल, आयो। हे, हे, हे।
म नाच्दा भाइ, म नाच्दा।
नाच।
चेक। ल है, ल है, लडी बडी, ल है, लडी बडी, ल है, लडी बडी।
500 रुपियाँ र खसीको मासु, रक्सीको झोलाले।
हे, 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 हे।
500 रुपियाँ र खसीको मासु, रक्सीको झोलाले। अन्धे गोरु जस्तै लट्टुको तालमा भोट बिगार्यो जनताले। अन्धे गोरु जस्तै लट्टुको तालमा भोट बिगार्यो जनताले।
ल पासाङ आउने यहाँ। Come on soon, please come on.
नेतालाई के
दुःखको छ जनताले। Come on, come on. दुःखको छ जनताले। लु केटा हो, यो गीत त्यो चोर नेताहरू, त्यो जनता पनि गद्दार छ। यो गद्दार जनता, डरछेरुवा जनता, स्वार्थी जनताको लागि पनि हो यो। आँधो जनताको लागि पनि हो, आँधोहरूको लागि। यो नेताको कुरा नगर।
भन्नेले भनिहाल्यो जब दिलाउँछु, नहुनेलाई बाटो रे।
बाटो आयो, बाटो आयो, बाटो आयो।
भन्नेले भनिहाल्यो जब दिलाउँछु, नहुनेलाई
उइ, एक्टिङ हेर। यस, यही।
भन्नेले भनिहाल्यो छुट्टै राज्य ल्याउँछु, सूर्यलाइन बनाउँछु रे। पत्याउनेले पत्यायो, लाटासित अतालियो, दुःख पायो जनताले। पत्याउनेले पत्यायो, लाटासित अतालियो, दुःख पायो जनताले। लयर पनि उसुकै, टिचर पनि उसुकै,
कन्ट्र्याक्टर नि उसुकै रे। कसको अरे?
लयर पनि उसुकै,
टिचर, कन्ट्र्याक्टर
पनि उसुकै रे। आछिना जस्तो पैसामा बिक्दा दुःख पायो जनताले।
लु आम्बो।
आछिना जस्तो पैसामा बिक्दा दुःख पायो जनताले।
हेर है, हेर, सत्य हो यो कथा, सत्य कथा।
होइन, यो गीतको अलिक सत्य कथा भनिदिनु चुचो। सत्य कथा हो यो गीत। मैले त्यत्रो भन्दैछु त साथीभाइ, जति जोगी आए पनि कानै चिरेको भनेर गीतमा भनिसकेँ, अब कतिपल्ट पनि भन्नु।
ठिकै छ।
कि कसो हो त?
सत्य। तिमी त अब मभन्दा धेरै जुनियर मान्छे होइन। म क्लास 2 पढ्दा घुम स्टेसनमा अब दस दिनलाई थाहा छ, पुलिसदेखि लिएर होइन, पाइनियर स्कुलमा क्लास 2 पढ्थेँ।
अन्त?
86को आन्दोलनमा म 6 वर्षको थिएँ।
अन्त?
यति हो मेरो होइन। तर त्यहाँदेखि पहाड चढिनँ म, पहाड चढेन, पढ्नु शिक्षा राम्रो पाइनँ।
पहाड चढिनँ है साथी।
सत्य कुरा, आमाको मायाले बस्तीमै पढायो होइन, बसेँ। त्यहाँदेखि अहिलेसम्म यो उमेर भयो, दाह्री फुलिसक्यो, के के फुलेछ फुलेको छ भन्नुभएको छैन। अहिलेसम्म खेलाइची भइरहेछ पहाडमा।
खेलाइची छ।
कतिसम्म गर्ने? अब अहिले हामी बिजेपीले जित्यो भने खुसी नहुवा।
हो नि।
भोलिको दिनमा अब के हुन्छ हेर्दै जाऊ।
मैले त भनिसकेको छु गीतमै, पत्याउनेले पत्यायो, लाटासित पाइँदैन।
त्यो त मेरो मनमा
जति जोगी आए, जति जोगी आए पनि के हुन्छ अहिले त, ट्याटो लगाउँछ, टाई सुट अलिक राम्रो पो हुन्छ त गुन्डाहरू त।
स्कुटीमा हिँड्ने, स्कर्पियोमा हिँड्छ 6 महिनामा।
त्यही हो, त्यही हो।
हाम्रो यो नानीहरूको भविष्य छ र?
यिनीहरूको भविष्य छैन नि, हाम्रो त भविष्य।
हाम्रो नानी
तेरो भविष्य छ भाइ।
खै,
तर अब यस्तो पनि हो साथीभाइ, तर एउटा कुरा भनिदिन्छु, अब नानीहरू पनि राम्रो पढ्नु पऱ्यो। तर खोइ राम्रो पढेर पनि अन्त खोइ अहिले हेर त लु।
छैन हौ, केही छैन।
स्टुडेन्टहरू
खगेन मेरो पार्टनर नि, लु, यता खगेन होइन, एसयुएमआई पढ्थ्यो, म घुम पाइनियर स्कुल, त्यो जमानामा पत्याउँछु।
इक्जाम बस्नु पाउँदैन। अब राम्रो पढेर पनि निट इक्जामहरूको पेपरहरू लिक हुन्छ भाइ। त्यत्रो आमा बाउले लोन तिरेर नानीलाई कोर्स गराएर लिक हुन्छ हो निट पेपरहरू। त्यही इक्जाम बस्दाखेरि पनि कतिले के के बायोमेट्रिक गर्दाखेरि हिजो अस्ति कति मान्छे मर्छ भाइ। दिनमा नि 100 जनाभन्दा बेसी पढेको नानीहरू मर्दो रहेछ हौ झुन्डेर।
त्यही त हो नि, कारण त्यही त हो।
काम छैन, नोकरी छैन।
कारण त्यही हो, के काम पाउँदैन होइन।
के त गर्नु?
पढाइ पनि के गर्नु?
हरेस त नखाऊ भन्छु होइन।
अन्त बेरोजगारी लिएर दुःख
होइन, एक दिन भाइ जेन्जी चाहिँ एक दिन चाहिँ पड्काउनु चाहिँ पर्छ।
कमान बस्तीको आमा बाउले लु नोकरी खोल्यो भने 500-500को फर्म भराउँछ, नेताको गोजीमा पैसा, 500 रुपियाँ फर्मको पैसा।
अन्त
त्यस्तो कथाहरू छ।
त्यही त, ठिकै छ, अब दुःख लाग्यो। त्यही कारण हाम्रो यसलाई साथीभाइ, हुन त अब हामी अर्ग्यानिक घरमै छौँ।
उनीहरूको आफन्तहरू हाल्छ। त्यस्तो छ है।
हाम्रो होइन, अब हुन त हामीलाई अर्ग्यानिकै मनपर्छ र पनि खोइ अन्त सहुलियतहरू त पाएको जस्तो त लाग्दैन।
छैन हौ।
गरिबले पाउँदैन फेरि साथीभाइ, भनिदिनु जो जसकोमा गभर्मेन्ट जब छ त्यसले।
सुन, अब म हेर्दा हेर्दा 46 त पुगिगएँ।
46।
हो, अब बेसी बेसी 10-15 वर्ष त बाँच्ला। अन्त के आश गर्नु गभर्मेन्टसँग?
त्यही त।
10 वर्ष त म त इन्जोय गरेर
होइन साथी, एउटा कुरा चाहिँ के लाग्छ भने जसकोमा नोकरी छ भाइ, त्यसकोमा ऊ सरकारी घर पनि पायो, होमस्टे पनि पायो, जसको चाहिँ फेरि यस्तो छ अवस्था।
होमस्टे पायो, के के पायो।
तर होइन है भाइ, यही राम्रो है भाइ, कसम भनेको भाइ, यो चाहिँ नि तैँले स्विजरल्यान्डबाट आउँछ भोलि दिन हेर्नुलाई भाइ, यो चाहिँ तेरो खजाना हो नि भाइ।
यस्तो
के कसो भन्नु त, हामी चाहिँ यस्तो हुँदा यस्तैबाट आएको हामी होइन, तर अब यहाँ दुःख लाग्दो के छ, छुट्याएको छ नि त होइन त, जो पढेको लेखेको बाठो टाठोले लगिहाल्छ, लाटा भुप्रेन।
होइन, अब पनि हेरौँ न, हेर्दै जाउँ हामी होइन। अब पहिला त नेताको गु सोर्नेहरू थियो नि, अब त अहिले कन्ट्र्याक्टरको धुपौरी
पछि चाहिँ यस्तो भेट्छ कि साथीभाइ, कसम भनिदिएको होइन, हुन त मैले अहिंसा कुरा गरेको त होइन, तर यो
भन्नु भएन, भरे के भएर मर्ला, हामीलाई दोष आउला फेरि।
त्यही त हुन्छ हो, तर अब होइन, हुन त हुन्छ, एक दिन हुन्छ साथीभाइ, अब एक दिन कहिले चाहिँ त्यो चाहिँ थाहा छैन मलाई।
हो। देख्नु पाऊँ अब जो जोको आयो।
रिजर्ट खोल्ने हो, जो जो पाँच छ होटेल अरे, रिजर्ट अरे, आमामामा। फेरि अहिले चङ्खो भाइ, तँ नेता भयो भने तेरो नाममा खोल्दैन, तेरो भतिजाको नाममा होमस्टे अरे, शाखा सन्तानको, हँ?
त्यही हो नि अन्त। पारा त्यही हो नि अन्त।
शाखा सन्तानकोमा नेताको अब खोलेपछि अब
आफ्नो नाममा खोल्यो भने चाल पाइहाल्छ।
चेक गऱ्यो भने हो।
त्यही कारणको
बुढीको सालो अरे, बुढीको को अरे, ऊ दाजुको छोराको अन्त हामी चाहिँ अन्त यहाँ चाहिँ घन्टा हल्लाउँदै बस्नु।
नाम मात्रै त्यसको नि, मालिक।
यसरी अब ड्रमको
होइन, नेक्स्ट टाइम चाहिँ साथीहरू 2029मा सुबु ब्रो अब एमपी उठ्छ, जेसुकै होस्, म उठ्छु साथीभाइ।
भइहाल्छ।
होइन, अब खोइ उठ्नु पनि के उठ्नु फेरि, यो लाटा जनताहरूको लागि फेरि गोक्तेहरू अलिक राम्रो फुर्काइदियो भने ताली मार्नु थालिहाल्छ, बिना बित्थामा ताली मार्छ।
गोर्खाल्यान्ड होबेन, यो गर्ने।
भन्दा पनि तालीमै मार्छ।
गोर्खाल्यान्ड होबेन, बङ्गलाबाट त यो खालको थापड मारेको।
के भन्ने के?